लोकसेवाको तयारी यो यात्रा जति चुनौतीपूर्ण छ त्यति नै सम्भावनाले भरिएको पनि छ। तर सही रणनीति बिना यो यात्रामा अल्मलिन सकिन्छ। त्यसैले आज हामी लोकसेवा सफलताका लागि 10वटा एकदमै आवश्यक रणनीतिबारे कुरा गर्नेछौँ। यस्ता रणनीति जसले तयारीको हरेक पाइलामा स्पष्ट बाटो देखाउनेछ। ल, अब सुरु गरौँ है त। हामीले यी 10 रणनीतिहरूलाई तीनवटा मुख्य खण्डमा बाँडेका छौँ। पहिलो हो रणनीतिक आधार, मतलब तयारीको जग बसाल्ने काम। दोस्रो, दैनिक अध्ययन र अभ्यास, जहाँ हामी योजनालाई वास्तविकतामा बदल्छौँ। र तेस्रो, मानसिकता र सन्तुलन, जुन यो लामो यात्राको लागि सबैभन्दा महत्त्वपूर्ण छ। यी तीनवटै मिलेर सफलताको एउटा स्पष्ट रोडम्याप बन्छ। त्यसो भए हाम्रो पहिलो खण्ड हो रणनीतिक आधार। घर बनाउनु अघि बलियो जग चाहिन्छ नि, होइन र? हो, लोकसेवाको तयारी पनि ठ्याक्कै त्यस्तै हो। पढ्न सुरु गर्नुभन्दा पहिले एउटा बलियो र स्पष्ट खाका बनाउनु एकदमै जरुरी छ। सोच्नुहोस् त, बिना कुनै नक्सा वा टर्च लाइट अन्ध्यारो सुरुङमा हिँड्दा कस्तो होला? हो, पाठ्यक्रम र पुराना प्रश्नपत्र नबुझी तयारीमा हाम फाल्नु भनेको ठ्याक्कै त्यस्तै हो, अन्धकारमा हराउनु। अब हामी ती दुईवटा टर्च लाइटबारे कुरा गर्नेछौँ जसले यो अन्धकारलाई चिर्न मद्दत गर्छ। पहिलो हो पाठ्यक्रममाथि पुरै पकड बनाउने। यो भनेको हाम्रो नक्सा हो। यसले बताउँछ कुन विषय महत्त्वपूर्ण छ, कति पढ्ने, कहाँ फोकस गर्ने। अनि दोस्रो, पुराना प्रश्नहरूको गहिरो विश्लेषण। यो चाहिँ हाम्रो कम्पास हो। यसले देखाउँछ प्रश्नहरू कस्ता आउँछन्, कुन ढाँचामा सोधिन्छन्। अब भन्नुहोस्, नक्सा र कम्पास बिनाको यात्रा कस्तो होला? असम्भव जस्तै होइन त? ल, अब हाम्रो जग त बन्यो, नक्सा र कम्पास दुवै हातमा छ। अब पालो आउँछ त्यो नक्सा हेरेर हिँड्ने, अर्थात् रणनीतिलाई दैनिक कार्यमा बदल्ने। किनकि सफलता भनेको एकै दिनको चमत्कार होइन, यो त दिनदिनै गरिने सानसाना प्रयासहरूको नतिजा हो। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ, smart study is always greater than hard study. यसको मतलब के हो भने दिनभरि किताबमा घोटिनुभन्दा थोरै समय तर चलाखीपूर्ण तरिकाले पढ्नु धेरै प्रभावकारी हुन्छ। कहाँ फोकस गर्ने, के छोड्ने भन्ने थाहा पाउनु नै स्मार्ट स्टडी हो। अब एउटा उदाहरण हेरौँ। दैनिक 4 देखि 6 घण्टाको अध्ययनलाई कसरी व्यवस्थापन गर्ने? हेर्नुहोस् त, एकले पटक एउटै विषय लिएर बस्नुभन्दा यसरी समयलाई बाँड्न सकिन्छ। 1 घण्टा समसामयिक मामिला, 2 घण्टा सामान्य ज्ञान अनि 1 घण्टा लेखन अभ्यास। यसो गर्दा दिमाग थाक्दैन, एकाग्रता कायम रहन्छ र सबै विषयले बराबर प्राथमिकता पाउँछन्। समसामयिक मामिला यो यस्तो विषय हो जसलाई कहिले पनि बेवास्ता गर्न मिल्दैन। प्रतिस्पर्धामा अगाडि रहनका लागि देश-विदेशमा के भइरहेको छ, नयाँ नीति, बजेट, योजना आयोगका रिपोर्टहरू, यी सबैबारे अपडेटेड रहनु एकदमै अनिवार्य छ। गोरखापत्र र अन्य आधिकारिक सरकारी प्रकाशनहरू यसका लागि सबैभन्दा राम्रा स्रोत हुन्। नोट्स बनाउने तरिकाले पनि धेरै फरक पार्छ। हेर्नुहोस्, एकातिर छ बाक्लो लामो नोट्स जुन पछि पल्टाएर हेर्नै अल्छी लाग्छ। अर्कोतिर छ स्मरण नोट्स वा माइन्डम्याप। यो भनेको मुख्य कुरालाई चार्ट, रङ र चित्रको प्रयोग गरेर छोटो र मिठो बनाउनु हो। यस्तो नोट बनाउँदा पढेको कुरा दिमागमा बस्छ पनि अनि परीक्षाको बेला सरर रिभाइज गर्न पनि एकदमै सजिलो हुन्छ। अब आउँछ अभ्यासको कुरा। हप्तामा कम्तीमा एउटा, हो कम्तीमा एउटा मक टेस्ट दिनु अनिवार्य छ। यो कुनै विकल्प होइन, नियम नै बनाउनुपर्छ। किन? किनकि यसले वास्तविक परीक्षाको डर हटाउँछ, समय कसरी व्यवस्थापन गर्ने भनेर सिकाउँछ र आफ्नो गति र शुद्धता कहाँ कमजोर छ भनेर प्रष्ट देखाइदिन्छ। लिखित परीक्षामा के लेख्ने भन्ने जत्तिकै महत्त्वपूर्ण हुन्छ कसरी लेख्ने भन्ने कुरा। त्यसैले उत्तर लेख्दा यो तीन भागको संरचनालाई कहिल्यै नबिर्सनुहोस्। सुरुमा एउटा आकर्षक परिचय, बीचमा तथ्य र तर्कसहितको बलियो मुख्य भाग र अन्त्यमा एउटा सटिक निष्कर्ष। यो ढाँचाले उत्तरलाई व्यवस्थित र प्रभावशाली बनाउँछ। ल, हामी अब हाम्रो अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, मानसिकता र सन्तुलन। एउटा कुरा सधैँ याद राख्नुपर्छ, लोकसेवा भनेको 100 मिटरको दौड होइन, यो त एउटा लामो म्याराथन हो। र म्याराथन जित्नका लागि खुट्टाको बलभन्दा पनि दिमागको सहनशीलता बढी चाहिन्छ। यो भनाइलाई हेरौँ, कन्सिस्टेन्सी बिट्स इन्टेन्सिटी। यसको सोझो अर्थ हो निरन्तरताले तीव्रतालाई जित्छ। एकै दिन जोसमा आएर 12 घण्टा पढ्ने र अर्को 3 दिन किताबै नछुने बानीले काम गर्दैन। बरु हरेक दिन 4 घण्टा मात्र भए पनि नियमित रूपमा पढ्नु कैयौँ गुणा प्रभावकारी हुन्छ।
निरन्तरता नै सफलताको साँचो हो। अनि अर्को कुरा, मन र शरीरको सन्तुलन। यसलाई विकल्पको रूपमा होइन, अनिवार्य बनाउनुहोस्, किनकि थकित दिमाग स्पन्ज जस्तो हुन्छ जसले पानी सोस्न सक्दैन। जति पढे पनि दिमाग थाकेको छ भने त्यो भित्र पस्दैन, उल्टै बिर्सिन्छ। त्यसो भए यो सन्तुलन कसरी कायम गर्ने त? यसका लागि तीनवटा आधारभूत कुरा छन्। पहिलो, कम्तीमा 6-7 घण्टाको गहिरो निद्रा। दोस्रो, सन्तुलित र स्वस्थ खाना। र तेस्रो, दिनमा थोरै समयको लागि भए पनि हल्का व्यायाम। यी तीन कुराले नै यो लामो दौडको लागि शरीर र दिमागलाई चाहिने इन्धन प्रदान गर्छन्। अन्त्यमा कुरा आउँछ सही वातावरणको। हामी जस्तो सङ्गतमा हुन्छौँ, हाम्रो सोच र बानी पनि त्यस्तै बन्दै जान्छ। त्यसैले आफूलाई सधैँ सकारात्मक, अनुशासित र पढाइप्रति गम्भीर साथीभाइ, शिक्षक वा समूहको बीचमा राख्नुहोस्। राम्रो सङ्गतले हौसला दिन्छ, ऊर्जा दिन्छ र कहिलेकाहीँ बाटो बिराउन लाग्दा सही दिशा देखाउँछ। त्यसो भए आज हामीले के सिक्यौँ त? लोकसेवा सफलताका तीन स्तम्भहरू। पहिलो, पाठ्यक्रम र पुराना प्रश्नपत्रको विश्लेषण गरेर एउटा बलियो रणनीतिक आधार बनाउने। दोस्रो, त्यो रणनीतिलाई दैनिक अध्ययन, नोट बनाउने र अभ्यास परीक्षाको माध्यमबाट कार्यान्वयन गर्ने। र तेस्रो, निरन्तरता, आराम र सकारात्मक सङ्गतबाट आफ्नो मानसिकता र सन्तुलन कायम राख्ने। अब यी सबै कुरा सुनेपछि सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, यी मध्ये कुन चाहिँ रणनीति आजैबाट सुरु गर्ने? सोच्नुहोस् त, त्यो एउटा सानो कदम के हुन सक्छ? पाठ्यक्रम प्रिन्ट गर्ने हो कि, आजको समाचार पढ्ने हो कि, वा 1 घण्टाको लागि पढ्ने तालिका बनाउने हो कि? जे भए पनि आजैबाट सुरु गर्नुहोस्, किनकि लामो यात्राको सुरुवात पनि एउटा सानो कदमबाटै हुन्छ।